नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी खास गरेर एउटा परोपकारी कामको विषयमा हामी छलफल गर्नेछौँ। दर्शकवृन्द, विशेष गरेर भूकम्पपछि विश्वमा रहेका नेपालीहरूले नेपालप्रति हेर्ने आकर्षण, नेपालप्रति देखाउने मोह, ममता साँच्चै नै एउटा लोभ लाग्दो छ। हामी जति जति टाढा जान्छौँ आफ्नो जन्मभूमि, जन्मथलो र मुलुकप्रति साँच्चै नै विश्वास, माया गाढा हुँदो रहेछ भन्ने प्रमाणित पनि भूकम्पपछि विश्वमा रहेका नेपालीहरूले देखाएको अतुलनीय र अनुकरणीय कामहरूले पुष्टि गरेको छ। साँच्चै नै हामीले तपाईँहरू समक्ष बारम्बार यस्ता गतिविधिको बारेमा हामीले जानकारी दिने गरेका छौँ र हामी आज यस्तो परोपकारी कामका विषयमा हामी छलफल गर्नेछौँ जसका कारणले तपाईँहरूले पनि त्यो अनुसरण गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आज खास गरेर अमेरिकाको एउटा मिनेसोटा भन्ने स्थानमा एउटा बसोबास गरिरहनुभएका नेपालीहरूले नेपालमा पुर्याउनु भएको योगदान र समर्पणका विषयमा आज हामी छलफल गर्नेछौँ। छलफलका निम्ति मैले आज एसोसिएसन अफ नेपालिज इन मिनेसोटाका बोर्ड मेम्बर अनिल रायमाझी र भूकम्पपछि अर्थ सङ्कलन गर्नका निम्ति गठित समितिका संयोजक स्विटी सिंह श्रेष्ठलाई मैले स्टुडियोमा निम्त्याएको छु। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
नमस्ते।
मैले खास गरेर अनिलजीबाट कुरा गर्ने सुरु गर्न चाहन्छु। खास गरेर तपाईँहरूले भूकम्पपछि नेपालमा धेरै कामहरू गर्दै आउनु भएको छ है, परोपकारी कामहरू होइन?
हजुर हजुर, हामीले लगभग धुर्मु सुन्तली फाउन्डेसनलाई जुन हामीले ठुलो रकम दियो 2 करोड 10 लाख, त्योभन्दा अगाडि हामीले लगभग 4वटा प्रोजेक्ट गऱ्यौँ भूकम्पसँग रिलेटेड। अब त्यसको बारेमा भन्नुपर्दा चाहिँ हामीले सबभन्दा सुरु चाहिँ रेड क्रसलाई हामीले डोनेसन दियौँ। अनि त्यसपछि अब हेल्थ सेक्टरतिर पनि किन सहयोग नपुर्याउने भन्ने हिसाबले चाहिँ हामीले NHEDF भन्ने एउटा संस्थासँग मिलेर चाहिँ उहाँहरूले चाहिँ एउटा बिरामीहरूलाई ल्याएर सेल्टर दिने काम गर्नुहुन्थ्यो, उहाँहरूलाई पनि त्यो उहाँहरूको प्रोजेक्टमा हामीले सपोर्ट गऱ्यौँ। अनि अर्को चाहिँ धादिङमा हामीले 2 कोठाको स्कुल भवन पनि बनाइदियौँ। अनि हाम्रो संस्थाको प्रेसिडेन्ट आएर चाहिँ यो जाडो महिनामा जहाँनिर भूकम्पले एकदम क्षति पुऱ्याएको छ त्यहाँनिर उहाँहरूको जाडो बेलामा चाहिँ उहाँहरूलाई ओढ्ने वितरण गर्ने कार्यक्रम पनि भयो। हामीले लगभग 1200देखि 1500वटा जाडोमा ओढ्ने न्यानो ब्ल्याङ्केटहरू चाहिँ हामीले भूकम्प पीडित क्षेत्रमा लगेर बाँड्ने काम गऱ्यौँ। अनि त्यसपछि यो 4वटा प्रोजेक्ट सिद्धाएपछि अहिले हामीसँग बाँकी भएको फन्ड चाहिँ सबै नै हामीले धुर्मु सुन्तली फाउन्डेसनलाई चाहिँ अस्ति गएर हामीले हस्तान्तरण गऱ्यौँ।
जस्तो तपाईँहरूले पछिल्लो समय 2 करोड 10 लाख होइन, यो धुर्मु सुन्तली फाउन्डेसनलाई मुसहर बस्तीमा नयाँ बनाइरहेको बस्ती निर्माणका लागि सहयोग गर्नुभयो।
हजुर हजुर,
जस्तो के हुँदो रहेछ वास्तवमा जहाँनिर आपत परेको छ त्यहाँ गएर सहयोग गर्दाको अनुभूति चाहिँ कस्तो हुँदो रहेछ? तपाईँ योभन्दा अगाडि त भूकम्प प्रभावित क्षेत्रमा आउनु भएको थिएन है, कस्तो अनुभूति भयो?
आएको थिएन। धेरै नै उहाँहरूको स्थिति देखेर धेरै नै दुःख लाग्यो होइन। किन दुःख लाग्यो भनेदेखि हामीले न्युजमा देखिन्छ, सबै कुरा सुनिन्छ, तर आफ्नो आँखाले प्रत्यक्ष उहाँहरूको जीवनमा कस्तो प्रभाव पारेको छ भनेर हेर्दा चाहिँ यतिसम्म पनि दुःख पाउँदो रहेछ है मान्छेले, मान्छेको लाइफमा यतिसम्म पनि इम्प्याक्ट पारेको रहेछ यो चिजले भन्दा चाहिँ अब साह्रै नरमाइलो, साह्रै दुःख लाग्यो। र त्यो साथसाथै अब उनीहरूको लाइफमा चेन्ज गर्ने कुरा हामीले जुन त्यत्रो अमाउन्ट दियो त्यो कुराले कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरा सम्झिँदा चाहिँ त्यो दुःख सँगसँगै धेरै खुसी पनि लाग्यो हामीहरूलाई।
त्यही त, यो खुसी सँगसँगै मैले खास गरेर जान्न चाहन्छु, यो पैसा उठाउने कुरा साँच्चै च्यालेन्ज छ है। जस्तो हाम्रो स्विटी सिंह हुनुहुन्छ, तपाईँ अर्थ सङ्कलनको लागि तपाईँ संयोजक पनि बनेर काम गर्नुभयो है।
हजुर
जस्तो अहिले पैसाहरू सङ्कलन गर्नुभयो, तपाईँहरूले यहाँ ल्याएर वितरण गरिसक्नु भएको छ, दिइसक्नु भएको छ होइन, कतिको गाह्रो हुँदो रहेछ?
हजुर
जस्तो तपाईँहरूले के भनेर यत्रो धेरै पैसा सङ्कलन गर्नुभयो होइन नेपालको लागि भनेर?
हजुर हजुर। त्यसको लागि चाहिँ मलाई लाग्छ कि हामीलाई सङ्कलन गर्नु चाहिँ त्यत्तिको प्रब्लम परेको थिएन होइन। हामीले माग्न नपर्ने गरिकन सबैजनाले आफ्नो देशको लागि, जनताको लागि भनेर आफू सक्दो, आफूले जति सक्नुहुन्छ त्यति मद्दत गर्न आउनुभयो। र हाम्रो नेपाली समुदाय मात्र होइन, त्यो समुदायबाट बाहिर हाम्रो त्यहाँको भारतीय सङ्गठन, त्यहाँको भियतनामिज सङ्गठन, सिख कम्युनिटी, उहाँहरूले पनि मद्दत गर्नुभयो।
सिख कम्युनिटी।
नेपाल मिनेसोटामा भएको नेपाली बिजनेसेसहरू जुन छ, रेस्टुरेन्ट्सहरू, उहाँहरूले आफ्नो हप्ता हप्ताको कमाई सबै प्रफिटहरू चाहिँ हामीलाई दिनुभयो। जस्तै हाम्रो सबैजनाको कम्पनीहरूमा, कम्पनीले समेत अर्गनाइजेसनले हाम्रो देशमा यस्तो भएको छ भन्ने मायाले उहाँहरूले दिनुभयो होइन। बच्चा बच्चाले समेत आफ्नो खुत्रुकेबाट पैसा उठाएर दिएको छ यसमा। उनीहरूले फुड स्टलहरू, हट डगहरू बेचेर त्यसरी पैसा सङ्कलन गरेको छ, ब्रेसलेटहरू बनाएर बच्चा बच्चाले बेचे सङ्कलन गरेर दिएको छ। त्यसैले यो पैसा चाहिँ सङ्कलन कसरी भयो भन्ने हामी नै चकित परिरहेका छौँ, यति धेरै पैसा हामीलाई आयो।
त्यही त, पैसा सङ्कलन गर्नुभयो है, तर भूकम्प गएको करिब करिब हामी 3 वर्ष टेक्दैछौँ।
हजुर हजुर
भर्खर भर्खर मात्रै तपाईँहरू पैसा बाँड्दै हुनुहुन्छ, पैसा ह्यान्डओभर गर्दै हुनुहुन्छ क्या, यति ढिलो चाहिँ किन भयो त फेरि?
हजुर हजुर, यो चाहिँ हामीलाई यति त ठुलो च्यालेन्ज हो र यसबाट हामीले धेरै सिक्यौँ पनि होइन। तपाईँले भन्नुभयो कि एक वर्ष अगाडि हाम्रो अपेक्षा कार्की आउनु भएको थियो, तपाईँले पनि उहाँलाई धेरै मद्दत गर्नुभयो र उहाँले धेरै कामहरूमा यहाँ कन्ट्रिब्युसन राख्न सक्नुभयो। त्यसपछि पनि हाम्रो यो अझै धेरै बाँकी भएको पैसा चाहिँ कहाँ दिने भनेर हामी एकदमै अन्यलमा थियौँ। धेरै प्रोजेक्टहरू हामीले खोजेर हेऱ्यौँ, इभ्यालुएसन गऱ्यौँ, यो कमिटीको कामै त्यही थियो। हामीलाई धेरै प्रपोजलहरू आउँथ्यो, एकदमै राम्रो राम्रो प्रपोजलहरू आउँथ्यो, तर अब काम सुरु नभएको हुनाले कहीँ पनि सुरु भएको छैन। अहिलेसम्म गरेर देखाउनु भएको भनेको धुर्म सुन्तली फाउन्डेसनको नै छ धेरै जसो भन्नु भने होइन, देखिएको काम चाहिँ। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ अब कसलाई विश्वास गर्ने भन्ने कुरा चाहिँ एकदमै गाह्रो हुन्छ उता पर बसेर यहाँ पैसा लगाउनलाई चाहिँ होइन, यहीँ आफ्नो मान्छे नभएसम्म, एउटा जिम्मेवारी लिने एउटा लिडरसिप नभएसम्म चाहिँ त्यो गाह्रो हुने रहेछ, त्यस्तो फिल भयो हामीलाई चाहिँ।
भनेपछि तपाईँहरूले पैसा सङ्कलन गर्नुभयो, तर सङ्कलन गरेर पनि वास्तवमा कहाँ दिने भन्ने चाहिँ वास्तवमा निकै समय धर्मर भयो है।
हजुर, कहाँ दिने भन्ने। हजुर, फेरि के भयो भने यो अब मेरो पैसा भइदिएको भए म यसलाई दिन्छु भनेर दिन सक्छु, उसले दिएको छ, सबैले दिएको छ, हामीले आफ्नो आफ्नो तरिकाले। तर यो सङ्कलन भएको पैसा चाहिँ नि धेरै जिम्मेवारी थियो हामीलाई होइन, उहाँहरूको सबैको सहमति चाहिन्थ्यो। यसै म यसलाई दिन्छु भनेर दिनु त भएन, यो प्रोजेक्ट कस्तो हो, यसले कस्तो इम्प्याक्ट हुन्छ, यसको रिजल्ट कस्तो आउँछ, देखिने रिजल्ट हुनु पऱ्यो, त्यो सबै बुझाएपछि मात्र हामीले त्यो दिन मिल्थ्यो। अब अहिले पनि यो हामीले धुर्म सुन्तलीलाई अप्रोच गऱ्यौँ, त्यसपछि दिने भन्ने कुरा भयो, त्यसपछि बोर्डले पनि सबै कुरा इभ्यालुएट गरेपछि ल हुन्छ यो चाहिँ एकदम राम्रो प्रोजेक्ट हो भन्ने डिसिजन भयो। त्यसपछि चाहिँ हामीले फेरि टाउन हल मिटिङ भनेर सबै समुदायलाई जो जो इन्ट्रेस्टेड छ यो कुरामा होइन, प्लिज आउनुहोस्, हाम्रो विचारहरू, तपाईँको विचारहरू भन्नुहोस् हामीलाई, यो ठिक छ कि छैन हामी बसेर डिस्कस गरौँ, त्यसपछि डिसिजन लिउँ भन्ने यस्तो लामो प्रोसेस गरेर पछि मात्रै हामीले चाहिँ यो हस्तान्तरण गरेको हो
भनेपछि यो पैसा उठाउनुभन्दा पनि कहाँ दिने भन्ने कुरा चाहिँ अप्ठ्यारो गाह्रो रहेछ है, त्यही देखियो कि के?
भन्ने चाहिँ अप्ठ्यारो हुँदो रहेछ। हजुर हजुर, त्यो चाहिँ एकदमै च्यालेन्जिङ।
जस्तो त्यो चाहिँ के भनेको विश्वास, अलिकता विश्वासको सङ्कट हो कि? म अनिलजीसँग जान्न चाहन्छु खास गरेर त्यो के हुँदो रहेछ विदेशमा बसेर तपाईँ त बोर्ड मेम्बर पनि हुनुहुन्छ होइन, बोर्डमा बसेर सबैसँग माग्ने कुराहरूमा अब स्विटी दिदी जस्तो सहयोगी पाउनुभयो तपाईँहरूले होइन, बोर्डमा बसिरहँदा फेरि सबैको मन पनि जित्नै पर्यो होइन,
त्यो हजुर हजुर
हजुर,
म सबैको भावनालाई पनि सम्बोधन गर्नै पर्यो भन्दाखेरि त्यो कहाँ कसरी सदुपयोग गर्ने भन्ने कुरा चाहिँ अलिक च्यालेन्ज रहेछ है।
हजुर, त्यो एकदमै च्यालेन्ज हो होइन। अनि किन पनि च्यालेन्ज हो भन्दा चाहिँ अहिले स्विटी दिदीले भने जस्तो आफ्नो पैसा भएदेखि चाहिँ खल्तीबाट सट्ट दिन सकिन्छ है। अब मिनेसोटा कम्युनिटीको त्यत्रो नेपाली मात्रै नभएर जुन सबै त्यहाँ भएको कम्युनिटीले विश्वास गरेर एउटा विश्वासले दिएको हो नि त तपाईँलाई त्यो पैसा। 3 लाख रुपियाँ होइन, धेरै ठुलो रकम हो नि त होइन। 3 लाख डलर जत्रो रकम हुन्छ नि तपाईँलाई कसैले विश्वास गरेर दिएको छ भने त त्यो कुरालाई सही ठाउँमा लाने र सही मान्छेको हातमा पाउनु त्यो पनि त तपाईँको एउटा तपाईँले पनि गर्नु सक्नु पऱ्यो नि त।
डलर।
हो, त्यही कारणले अहिले स्विटी दिदीले भने जस्तो धेरै प्रोजेक्ट आएको हो, धेरै राम्रो राम्रो प्रोजेक्ट आएको नआएको होइन, तर चाहिँ उहाँहरूको काम सुरु भएको थिएन होइन। अब धुर्मु सुन्तली फाउन्डेसनको चाहिँ अब सुरुको पहाडी बस्ती होइन, उहाँहरूले गिरान्चोर पहाडी बस्तीहरू उहाँहरूले मजासँग बनाएर देखाइसक्नु भएको थियो।
गिरान्चौर, सिन्धुपाल्चोक गिरान्चौर।
तपाईँको लगभग 65वटा घर सेकेन्ड प्रोजेक्टमा, फर्स्टमा 20वटा घर देखाइसक्नु भएको थियो। हामीलाई चाहिँ के भएको थियो भनेदेखि बोलिरहेको कसैले बोलेको चिजलाई भन्दा पनि कसैको प्रपोजल हेरेर विश्वास गर्नुभन्दा पनि गरेको चिजलाई चाहिँ विश्वास गरौँ न भनेर चाहिँ हामीले खास यो सेकेन्ड प्रोजेक्ट गिरन्चर गर्दाखेरि पनि हामीले उहाँहरूलाई रिच आउट चाहिँ गरेको हो। हामीले उहाँलाई त्यतिखेर हे हामीसँग यति पैसा छ, तपाईँहरूसँग हामी साथ दिन चाहन्छौँ, तपाईँहरूको कामलाई हामी साथ दिन चाहन्छौँ भन्दा उहाँहरूले होइन अहिले पैसा पुगिसक्यो, अहिले हामी लिन चाहँदैनौँ भन्नुभयो। अनि त्यसपछि अब हामीले प्रोजेक्टहरू हेरिरहेको थियौँ उहाँहरूको, अनि उहाँहरूको काम एकदम पनि मन परिरहेको थियो।
हजुर
अनि त्यसपछि जब यो न्युजमा आयो नि बिचमा एकपल्ट यो मुसहर बस्तीलाई पैसाको अभाव भन्ने जब न्युज आयो, त्यसपछि हामीले रिच आउट गऱ्यौँ उहाँसँग। रिच आउट गरेर हामीसँग यति छ के के छ भन्दाखेरि उहाँ एकदमै खुसी हुनुभयो। उहाँ हामी जब हामीले उहाँलाई सहयोगको हात बढायौँ, अमेरिकाबाट आएर त्यत्रो ठुलो रकमको लागि विश्वास गऱ्यौँ, उहाँ धेरै खुसी हुनुभयो। त्यसपछि हामीले त्यो कुरा अघि सुटी दिले भने जस्तो बोर्डमा लग्यौँ, सबै प्रपोजलहरू बुझायौँ, कम्युनिटीसँग सल्लाह गऱ्यौँ, अनि सबैबाट डिसिजन भएर चाहिँ हामीले उहाँलाई दिने कुरा गर्नुभयो। त्यही भएर तपाईँको कुरा भन्दा चाहिँ अब गाह्रो, धेरै गाह्रो छ होइन। कसैले विश्वास गरेको चिजलाई सही ठाउँ पुऱ्याउनु भनेको त्यो धेरै गाह्रो चिज हो त्यो हो। त्यही भएर चाहिँ हामीलाई मान्छे सही ठाउँ पुऱ्याउनलाई एकदम च्यालेन्ज भएको थियो।
त्यही त धुर्मुसले भन्नुभएको छ खास तपाईँहरूको पैसा प्राप्त भएपछि होइन, जस्तो करिब करिब अब 14 तारिकमा त यो ह्यान्डओभर नै हुँदैछ प्रोजेक्ट, तर उहाँहरू चाहिँ भनौँ न सिमेन्टको, बालुवाको, इँटाको,
ह्यान्डओभर हजुर
पैसा दिन बाँकी छ,
रडको पैसा तिर्न नसकेर अलि अप्ठ्यारोमा भए बेलामा ढुङ्गा खोज्दा देउता मिले भन्ने हाम्रो नेपाली उखान छ
अप्ठ्यारो।
हजुर हजुर।
नि, त्यस्तै भयो अरे है। तपाईँहरूलाई पनि त्यही भन्नुभयो कि उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो खास गरेर?
होइन, हामीलाई मैले सुरुमा बोर्डको प्रतिनिधि गरेर मैले नै उहाँसँग कुरा गरे हो होइन।
म अस्ति पनि कुरा गरेको थिएँ दाइसँग मैले, अनि सुरुमा उहाँले मलाई कल गर्नुभयो, मलाई त विश्वासै लागेन भन्नुभयो।
त्यसो कल धेरै आउँछ भन्नुभयो।
यत्रो त्यस्तो कलहरू मलाई आइरहेको हुन्छ अनिल भाइ होइन, अब कसले गर्छु भन्छन् होइन, आइरहेको हुन्छ। तर तपाईँले त्यत्रो 2 करोड रुपियाँ भन्दाखेरि मैले सुरुमा मलाई विश्वासै गर्न गाह्रो भयो। तर तपाईँहरूको संस्थाले आज मलाई हामीलाई यहाँनिर आएर पैसा दिँदाखेरि म अब यो प्रोजेक्ट नटुङ्गिने स्थिति भएको प्रोजेक्टलाई तपाईँहरूको यत्रो तपाईँले हेल्प गर्नुभयो र टुङ्गाउनु भयो, यो जति खुसीको सीमै छैन भनेर उहाँले भन्नुभयो। त्यो सुन्दाखेरि हामीलाई पनि धेरै नै खुसी लाग्यो। र त्यो सँगसँगै जब हामी त्यहाँ स्विटी दिदी र म त्यो मुसहर बस्तीमा गएर त्यो मान्छेको कथाहरू सुन्यौँ होइन, अनि र हाम्रो त्यो उनीहरूको कथा जुन सपनालाई हामीले एउटा साकार गर्न सक्यौँ र हामीलाई धेरै नै राम्रो महसुस भयो त्यहाँबाट फर्किँदाखेरि चाहिँ।
त्यही त म स्विटी दिदीसँग जान्न चाहन्छु, खास गरेर त्यहाँ तपाईँहरू फिल्डमै पुग्नुभयो है, आफ्नो हिसाबले हेर्नुभयो, जस्तो मुसहर बस्ती र मुसहरको स्थितिकै बारेमा नि तपाईँहरू प्रत्यक्ष देख्नुभयो नि होइन, वास्तवमा त्यहाँको परिस्थिति, त्यहाँको जुन वस्तुस्थिति होइन, उनीहरूले भोगिरहेको समस्या होइन, एउटा फुसको के भन्छ घरहरू होइन, त्यसमा बसिरहनु भएको छ।
प्रत्यक्ष देखेँ। हजुर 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 हजुर।
भनेपछि तपाईँहरूको जुन खालको तपाईँहरूले सहयोगहरू उठाउनु भयो नि जो जोसँग होइन, नेपाली मात्रै होइन, गैर नेपालीहरू जसको मन भावना होइन ले गर्दा उठेको पैसा सही ठाउँमा सदुपयोग गर्यो भन्ने लाग्यो तपाईँलाई?
होइन, मनले। हजुर, एकदमै लाग्यो। त्यही कुरा चाहिँ म अब गएर हामीले मिनेसोटामा गएर उहाँ सबैलाई बुझाउँछौँ। हामीले भिडियोहरू खिचेको छौँ त्यहाँको होइन, सबैसँग कुरा गरेकोहरू भिडियोहरू पनि खिचेको छौँ। त्यहाँ हाम्रो न्यु इयर इभेन्ट हुँदैछ, अब जाँदाखेरि हाम्रो त्यहाँ गएर हामी त्यो बुझाउँछौँ, त्यहाँ प्रेजेन्टेसन गर्छौँ, यस्तो यस्तो भनेर भन्छौँ। तर मलाई मनमा छोएको कुरा अर्को त्यहाँ के थियो भन्दाखेरि त्यस्तो स्थिति देख्यौँ, कस्तो खालको उहाँहरूको जीवनस्तर थियो भन्ने पनि देख्यौँ। र के बुझेँ भने मैले उहाँहरूले चाहिँ नि पहिला नै धुर्म सुन्तलीसँग मिलेर चाहिँ एउटा सरसफाइ कार्यक्रममा चाहिँ भाग लिनुभएको रहेछ। र त्यति बेला नै उहाँहरूको घर बनाउँदाखेरि होइन कि गिरानचोर बनाउँदाखेरि उहाँहरूले आफ्नो ज्यालादारी काम गरेर 15,000 रुपियाँ जम्मा गरेर धुर्म सुन्तली फाउन्डेसनलाई दिनुभएको रहेछ। त्यो सुन्दा चाहिँ मैले उहाँहरूको त्यो 15,000को महत्त्व चाहिँ एकदमै धेरै हो होइन।
15,000ले गर्दा अहिले गाउँ बन्यो भन्ने कुरो भयो नि है फेरि।
हजुर, उहाँहरूले त्यसरी दिएको आफ्नो घर बनाउनलाई पनि होइन, त्यो अर्को बस्ती बनाउनलाई, आफू चाहिँ परालको घरमा बसेर होइन। त्यसले चाहिँ मलाई एकदमै मन छुयो।
भनेपछि वास्तवमा त्यहाँको परिवेश हेर्दाखेरि साँच्चै नै धेरै सहयोगको जरुरी रहेछ भन्ने कुरा नि पुष्टि गर्यो होइन।
जरुरी रहेछ। हजुर हजुर, हामी त्यहाँको बालबालिकाहरू पनि भेट्यौँ जुन चाहिँ पहिलोपटक अहिले चाहिँ स्कुल जाँदैछ।
त्यसले के भन्छ, के त्यो स्थिति हेर्दा त्यही भन्यो होइन।
उहाँहरूको प्रोजेक्ट आएपछि त्यहाँ उहाँहरूको अब जीवनस्तरलाई नै बढाउनलाई धेरै कुरा अझै सिकाउनु बाँकी छ उहाँहरूले भन्नुहुन्छ होइन। चप्पलै लाउने गरेको छैन बच्चाहरू, स्कुलै कहिले पनि जान्थेन, त्यसलाई उहाँहरूले इन्करेज गरिराख्नु भएको छ र उहाँहरूको जीवनस्तर बनोस् र त्यो बच्चाहरू बालबालिकाको चाहिँ भविष्य बनोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
भनेपछि एउटा परिवारले घर मात्रै पाउँदै छैन, एउटा वास्तवमा होइन पढ्नुपर्छ, लेख्नुपर्छ, केही गर्नुपर्छ भन्ने एउटा संस्कार पनि पाउँदैछ होइन त्यो समाजले, त्यसरी बुझौँ।
हजुर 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 हजुर, उहाँको अध्यक्षलाई भेट्यौँ हामीले होइन। उहाँले के भन्नु, हामीले सपना पनि चिताएको थिएन कि हामीलाई चाहिँ कहिले कसैले आएर यसरी मद्दत पुऱ्याउँछ भन्ने होइन। त्यो उहाँले सोच्नै भएको छैन कहिले पनि। यो हुँदाखेरि उहाँलाई चमत्कारै जस्तो लागिरहेको छ। उहाँहरू धेरै नै खुसी हुनुहुन्छ। र अब चाहिँ हामी यस्तो तपाईँहरूले आएर मद्दत गर्नुभयो, हामीले चाहिँ अब तपाईँहरूलाई निराश गर्दिनँ। हामी चाहिँ हाम्रो बालबालिकालाई राम्ररी पढाइ लेखाइ गराएर हाम्रो जीवनस्तर बढाउँछु भनेर हामीलाई आश्वासन दिनुभयो उहाँले।
त्यसको अर्थ के हो भन्दाखेरि तपाईँहरूले दुःख गरेर कमाउनु भएको, उठाउनु भएको पैसा सही ठाउँमा सदुपयोग भयो भने तपाईँ एउटा संयोजक भएको नाताले नि जस्तो कतिपय ठाउँमा गएर एउटा भिन्दै हिसाबले ल होइन म हामी हाम्रो देशमा यस्तो भएको छ प्लिज सहयोग गर्नुहोस् भनेर त पक्कै भन्नुभयो होइन।
सही ठाउँमा गयो। हजुर हजुर
त्यो तपाईँले भन्दै गरेको बेलाको एउटा खालको सामान्य त भनौँ परिश्रम भनौँ न, परिश्रमले सही सदुपयोग नै भयो भन्ने लाग्छ तपाईँलाई उसो भए?
हजुर, मैले मात्र होइन, हाम्रो धेरै कम्युनिटी मेम्बर सबैजनाले त्यति नै मेहनत गर्नुभएको छ। उहाँहरूले सक्दो आफूले सक्दो मेहनतको पैसाले यसरी कन्ट्रिब्युट गर्नुभएको छ होइन। त्यसैले मलाई एकदमै खुसी लागिरहेछ अहिले। त्यो हामीलाई एक टाइममा डर पनि लागिसकेको थियो, अब हामीले यो पैसा राम्रो ठाउँमा पुऱ्याउन सक्ने हो कि होइन होइन, त्यो पुगेन भने सबैजना निराश हुन्थ्यो र फेरि पनि यस्तै आपत आइलाग्दाखेरि पैसा उठाउँ भन्दाखेरि कोही पनि तयार हुँदैन थियो, हाम्रो पहिलाको पैसा कहाँ गयो त भन्थ्यो होइन। तर अब यो गरेको हुनाले चाहिँ अब पनि फेरि आगामी दिनहरूमा यस्तै के परिआयो भने हामीले फेरि यस्तो गर्न सक्छौँ र हामीलाई विश्वास गर्नेछ उहाँहरूले र यसरी नै पैसा उठाउन सक्छौँ। र हाम्रो अर्को मेसेज चाहिँ नि देश विदेशमा यस्ता संस्थाहरू धेरै छन् होइन, सबै अरू राज्यहरूमा पनि छन्, उहाँहरूले पनि पैसा उठाउनु भएको छ, उहाँहरूले पनि मद्दत गर्नुभएको छ, हामीलाई थाहा नै छ। तर सबैलाई त्यो अप्ठ्यारो चाहिँ भइरहेको छ कि कहाँ दिने, कस्तो दिने, विश्वास दिने भन्ने चाहिँ प्रब्लम चाहिँ छ, त्यो च्यालेन्ज चाहिँ। तर अब त्यो भएर निराश नहौँ, हुँदो रहेछ होइन, भेटाउँदो रहेछ यस्तो राम्रो प्रोजेक्टहरू। धुर्म सुन्तलीजीले एकदमै राम्रो काम गर्नुभएको छ, सराहनीय छ। तर अरू पनि धेरै मान्छेहरू छ जसले चाहिँ त्यसरी नै अनेस्टली, त्यसरी नै लगनशील भएर चाहिँ काम गरिराख्नु भएको छ। त्यो सबैजनालाई चाहिँ हामीले इन्करेज गर्नुको लागि अलिकति मात्र साथ दिएमा पनि उहाँहरू प्रोत्साहित हुनुहुन्छ र धेरै यस्तो प्रोजेक्टहरू चाहिँ अझै पनि गर्न सकिन्छ।
त्यही त म अनिलजीसँग खास गरी जान्न चाहेँ, जस्तो अहिले जुन बेला तपाईँहरूले प्रोजेक्ट गर्दै गर्दा विगतको प्रोजेक्ट हेरौँ होइन, जुन बेला ओत्ने स्कुल नभए बेला स्कुल बनाउनु भयो होइन, जुन बेला कठ्याङ्ग्रे रहेको बेलामा तपाईँहरूले कम्बल बाँड्नुभयो, त्यो सबैको आशीर्वादले तपाईँहरूले अहिले फेरि एउटा ठुलो अमाउन्ट सही ठाउँमा पुर्याउनु भयो है।
हजुर हजुर हजुर।
यो सबै गर्दाखेरि नि जस्तो विदेशमा बसेर नेपालको पीडा हेर्दाखेरि नि तपाईँहरूलाई के लाग्यो, अब झनै बढी गर्नुपर्छ भन्ने तपाईँहरूलाई बोध भएको छ कि होइन, अहिलेसम्म जे भयो भयो ठिकै छ गरियो अब चल्छ भन्ने जस्तो के लागिरहेको छ अहिले तपाईँहरूलाई?
होइन, अब खास त्यो भुइँचालो आउँदाखेरि नै हुन्छ नि, हामी त बाहिर थियौँ होइन, अब गएर केही गर्न सकिँदैन, तर अब सबैले आफ्नो तरिकाबाट सहयोग त गर्न सकिन्छ नि। नेपालमा बस्ने मान्छेहरू फिल्डमा गएर सहयोग गरे होला होइन, हामी बाहिरबाट सहयोग गऱ्यौँ। हामीले भूकम्प हुने बित्तिकै हामीलाई चाहिँ के फिल, सबैलाई के फिल भएको थियो भने कसरी चाहिँ सहयोग गर्न सकिन्छ त, हामी सबमा एउटा त्यो भावना चाहिँ थियो क्या। त्यही कारणले गर्दा नि आज हामी सबजनाले यति ठुलो रकम उठाउन सक्यौँ होइन। जुन तपाईँको त्यो प्रश्न थियो त्यसमा चाहिँ हाम्रो फ्युचरमा पनि यस्तो भएको खण्डमा हुन्छ नि, हाम्रो सबैलाई हामी सहयोग गर्ने भन्ने चाहिँ हाम्रो अझै पनि सोच छ र हामी गर्छौँ पनि हुन्छ नि। हामी देशमा आएर फिजिकल्ली केही गर्न नसके पनि हुन्छ नि होइन, देशबाट बाहिर बसेर पनि आफ्नै तरिकाले हुन्छ नि होइन, आफ्नो देश र आफ्नो देशमा भएको मान्छेलाई चाहिँ हामी सधैँ सहयोग गर्छु भन्ने चाहिँ हामी सबैको सोच चाहिँ छ त्यो।
भनेपछि त्यो झन् यो कामहरू गरिरहँदा त्यसले बढी झन् त्यतातिर प्रेरित गर्यो भन्नु खोज्नु भयो।
हजुर, आत्मसन्तुष्टि, हजुर, आत्मसन्तुष्टि प्लस प्रेरित पनि, प्रेरित मात्रै नगरे पनि आफूलाई पनि जुन काम गर्नुहुन्छ सन्तुष्टि त हुनु पऱ्यो नि त होइन। अब त्यो आत्मसन्तुष्टि नै भइरहेछ, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आत्मसन्तुष्टि हुनुपर्ने, त्यो हामीलाई एकदमै भइरहेछ र पछि पनि यस्तो काम गर्न चाहिँ हामीलाई धेरै प्रेरणा मिलिरहेछ।
भनेपछि अहिले तत्काल तपाईँहरूको संस्थाले चाहिँ अरू कुनै नयाँ त्यस्तो प्रोजेक्टहरू गर्ने कुनै त्यस्तो योजनाहरू बनाउनु भएको छ के छ अहिले?
त्यस्तो छैन। त्यस्तो किन छैन भनेदेखि हाम्रो यो संस्था भनेको चाहिँ होइन एउटा सोसल अर्गनाइजेसन भन्दा पनि नन प्रफिट अर्गनाइजेसन, एउटा नेपाली समाज, मिनेसोटाको नेपाली समाजलाई चाहिँ एउटै छाता मुनि राख्ने र आफ्नो देशको कला संस्कृति चाहिँ अमेरिकामा हुन्छ नि प्रवर्धन गर्ने भन्ने हिसाबले चाहिँ हामीले यो संस्था खोलेको हो। र यसको अब विभिन्न हामी एक्टिभिटिज गर्छौँ होइन, अब नेपाली बच्चा बच्चीलाई नेपाली सिकाउँछौँ, त्यस्तो विभिन्न कार्यक्रम हामी गर्छौँ मिनेसोटामा। तर हाम्रो संस्थाको गोल भन्ने चाहिँ एउटा एम भन्ने चाहिँ यो सोसल चिज चाहिँ होइन, तर नभए ता थिएन, तर नभए तापनि यसरी आइपर्दा चाहिँ हामी पछि चाहिँ हट्दैनौँ है, हामी गर्न चाहिँ गर्छौँ,
थिएन।
तर तपाईँहरूले त्यो पुष्टि गरिसक्नुभयो है, खास गरेर होइन अहिले पढ्दाखेरि होइन Nepalese Association of Nepalese in Minnesota चाहिँ
त्यो पुष्टि गरे। हजुर
हजुर
हाम्रो सामाजिक काममा उत्तिकै दखल छ भन्ने कुरा तपाईँले पुष्टि गर्नुभयो।
हजुर हजुर, एकदमै हजुर
किनभने तपाईँले सांस्कृतिक रूपमा एउटा नेपालीको एउटा पहिचान त्यहाँनिर आफ्नो जगेर्ना गर्न होइन, कतिपय त अहिले नयाँ आएको पिँढीलाई चाहिँ ह्यान्डओभर गर्नको लागि तपाईँहरूले बनाउनु भएको संस्थाले अहिले एउटा महत्त्वपूर्ण स्टेज पनि पार गर्न सकियो भन्ने पनि पुष्टि त गर्यो है।
हजुर हजुर, एकदमै एकदमै गरे, एकदमै गरे।
त्यो चाहिँ केबाट सम्भव हुँदो रहेछ? जस्तो तपाईँहरू त्यहाँ नेपालीहरू जति बस्नुहुन्छ नि यो मिनेसोटामा, त्यहाँ बस्नुभएको युनिटीको कारणले यो सम्भव भएको हो भनेर मान्न सकियो कि होइन यो हामी जति आबद्ध भएका छौँ हामी बोर्डमा रहेकाहरूको सक्रियताले हो मात्रै भन्न सकिन्छ, के हो?
हजुर, होइन, त्यो बोर्डमा भएको बोर्डले डेफिनेटली प्लानिङ गरे होइन, प्लानिङ गर्दैमा सक्सेस हुन्छ भने छैन नि त। तपाईँको कम्युनिटीको साथ नपाइकन त सक्सेसै हुँदैन नि। हामी 11जना बोर्ड मेम्बरले गर्छु भनेर के हुन्छ, केही नै हुँदैन। त्यो हाम्रो आइडियामा सबैजना कम्युनिटी मेम्बरहरूले मिलेर साथ दिएर नै यो सक्सेसफुल भएको हो। यो सबै चाहिँ के भन्न चाहन्छु, देशप्रतिको माया भएको कारणले र युनिटी भएको कारणले नै हामीले हुन्छ नि यो सबै गर्न सकेको हो।
भनेपछि पढ्दाखेरि गर्न सकिँदो रहेछ भन्ने कुरा भयो है। अब त्यसो भए
एकदमै पढ्दाखेरि चाहियो भने गर्न सकिन्छ होइन, आफूले
आफूले चाहे।
हो, म स्विटी सिंहजीसँग म सानो कुराकानी गर्छु किनकि हामीसँग समय पनि अलिकति कम
चाहनु पर्छ।
हजुर हजुर
कम नै छ। खास गरेर यो सबै गरिराख्दाखेरि जस्तो तपाईँले अघि पनि मैले प्रसङ्ग त जोडेँ, धेरै ठाउँमा तपाईँहरू बोर्ड होइन, तपाईँहरू एज अ होल नेपालीहरूले त्यहाँनिर नेपालमा अब केही गर्नुपर्छ भूकम्प पीडितहरूका निम्ति भनेर तपाईँहरूले जुन खालको अभियानहरू चलाउनु भयो नि, त्यो अभियानमा सबैले तपाईँले अघि नै भन्नुभयो कसैले सानो सानो होइन एउटा काम गरेर पनि सपोर्ट गरे, कसैले ठुलै एमाउन्ट पनि सपोर्ट गरे, तर त्यो सबै गरिराख्नेहरूलाई नि तपाईँ यतिखेर हामी हेर्नुहोस् त्यहाँ सम्झेर तपाईँले भन्ने हो भने नि तपाईँ के भन्नुहुन्छ?
हजुर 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 हजुर, म त्यही भन्नेवाला नै थिएँ कि यही मौकामा म यो अवसर लिएर चाहिँ नि हाम्रो मिनेसोटाको सबैजना नेपाली दाजुभाइहरूलाई चाहिँ नि, दिदीबहिनीहरूलाई, सबैजनालाई जसले हामीलाई मद्दत गर्नुभयो, त्यहाँको कम्युनिटीलाई एकदमै thank you भन्न चाहन्छु र कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु कि हाम्रो यो भिजन जुन मिसन थियो त्यो सफल भयो आज भन्न पनि चाहन्छु।
त्यही त, यो सफलता सँगसँगै जस्तो कहिले सोच्नु भएको थियो यो कि यस्तो खालको काम पनि गर्नु पर्ला भन्ने, त्यस्तो सोच्नु भएको थियो?
हजुर, गर्नु पर्ला। हजुर, त्यही त, हामीले भर्खरै नयाँ प्रेसिडेन्ट इलेक्ट भएको थियो त्यति बेला होइन, भर्खरै 1-2 हप्ता मात्रै भएको थियो र यो अर्थक्वेक भइहाल्यो। र तपाईँले अघि भनेको जस्तै होइन, बोर्डको पनि यसमा ठुलो हात छ। बोर्ड स्ट्रङ नभएको भए यो पोसिबल हुन सक्दैन थियो। कम्युनिटीको इच्छा त थियो, तर बोर्डलाई ट्रस्ट गरेर सबैले पैसा दिएको हो नि त। त्यो बोर्ड स्ट्रङ भएको हुनाले होइन, बोर्ड मेम्बर्सहरूको एनर्जी, उनीहरूको डेडिकेसन देखेर सबैजनाले चाहिँ नि ट्रस्ट गरेर, विश्वास भनेको कुरा नै त्यही हो। हामीले जसरी धुर्मु सुन्तलीजीलाई विश्वास गऱ्यौँ, उता हामीले हाम्रो एसोसिएसनलाई सबैजनालाई विश्वास गर्नुभयो र हामीलाई दिनुभयो।
त्यही त, मैले तपाईँहरू जस्तै यही स्टुडियोमा यही प्लेटफर्ममा गएको साल तपाईँहरूको अध्यक्ष होइन अपेक्षा कार्कीसँग पनि मैले कुराकानी गरेको थिएँ।
हजुर, अपेक्षा कार्की।
खास गरेर हाम्रो युनिटीले यो सम्भव हुन्छ, हामी अझै फर्दर केही गर्छौँ भन्नुभएको थियो। त्यो कुरा होइन आज तपाईँहरूसँग बसेर मैले सेयर गर्न पाइरहेको छु क्या।
हजुर हजुर
भनेपछि यो एउटा यहाँ नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि सामान्यत महिलाहरूले केही गर्न सक्दैन भने जस्तो हिसाबले कहिलेकाहीँ हामीले त्यो देख्छौँ, कोही कोही ठाउँ पढ्छौँ होइन।
हजुर
तर यो तपाईँहरू त सबैजना होइन, जस्तो आर्थिक सङ्कलनको अध्यक्ष पनि संयोजक पनि महिला नै हुनुहुँदो रहेछ, तपाईँहरूको एसोसिएसनको पनि अध्यक्ष महिला नै हुनुहुन्छ भने यसले नेतृत्व गर्ने क्षमता पनि महिलाहरूमा छ र केही गर्न सक्छ भन्ने कुरोको पुष्टि गर्यो भन्ने पनि लाग्छ तपाईँहरूलाई कि के?
हजुर हजुर हजुर, त्यो त तपाईँहरूले भन्दाखेरि राम्रो होला।
होइन, त्यसमा म थप्न चाहन्छु होइन,
म अनिलजी प्लिज।
हजुर,
त्यो डेफिनेटली पनि हो त्यो होइन। अब यहाँ महिला पुरुषले मात्रै लिड गर्न सक्ने, महिलाले नगर्न सक्ने भन्ने त्यो सोचाइ चाहिँ मलाई लाग्छ अब त्यो बदलिनुपर्छ। देशमै हेर्नुहुन्छ भने अब प्रेसिडेन्ट हाम्रो महिला हुनुहुन्छ होइन, सभामुखै महिला हुनुहुन्छ होइन, अब
राष्ट्रपति हुनुहुन्छ।
प्रधान न्यायाधीश हुनुहुन्छ।
अहिले न्यायाधीशै महिला हुनुहुन्छ होइन। महिलाले लिड गर्न सक्दैन भन्ने जुन कन्सेप्ट छ त्यो चाहिँ अब छैन होइन। अब अपेक्षा कार्की अहिले हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले डेफिनेटली राम्रोसँग लिड गर्नुभयो। उहाँकै लिडरसिपमा, उहाँकै प्रेसिडेन्टसिपमा चाहिँ हामीले 300,000 कलेक्ट गर्न सक्यौँ होइन, सबैको साथ मिलाएर। सो I think त्यो उहाँको लिडरसिपलाई र जुन त्यो डेफिनेटली हामीले जुन रिजल्ट दिएका छौँ होइन, त्यसले चाहिँ डेफिनेटली प्रुभ गर्छ कि महिलाले पनि पुरुषभन्दा राम्रोसँग लिड गर्न सक्छ भन्ने चिज चाहिँ प्रुभ गर्छ।
त्यही त, कतिपय ठाउँमा पुरुषले लिड गरेका ठाउँमा यसरी कलेक्सन गरेको ठाउँमा चाहिँ विवाद पनि भएको छ क्या। तर यहाँ तपाईँहरू त्यस्तो विवाद भएन, सामूहिक रूपमा होइन टाउन हलमा बसेर डिसिजन गर्नुभयो, अहिले ल्याएर तपाईँहरूले सपोर्ट गर्नुभयो होइन, त्यसले पक्कै पनि समाजलाई महत्त्वपूर्ण योगदान पुगेको छ। तपाईँहरूले म यहाँलाई यहीँ रोक्न चाहन्छु, खास गरेर तपाईँलाई धन्यवाद भन्न चाहन्छु, समय र संवाद दिनुभयो, यहाँ दुवैजनालाई धन्यवाद छ।
हजुर सर,
धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you.
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ खास गरेर अमेरिका स्थित मिनेसोटा स्टेटमा बस्दै आउनुभएका नेपालीहरूको सङ्गठन एसोसिएसन अफ नेपालिज इन मिनेसोटाका बोर्ड डाइरेक्टर अनिल रायमाझी र खास गरेर भूकम्प पीडितको सहयोगार्थ गठित समितिका संयोजक स्विटी सिंह श्रेष्ठसँग खास गरेर भूकम्प पीडितका निम्ति कसरी सहयोग सम्भव भयो र सहयोग अब पनि के गर्न सकिन्छ भन्ने विषय आजको कार्यक्रममा हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।